सदा चाहिँ आज पनि यस सामगुरु अनलाइन कक्षामा चाहिँ साँझको 9 बजेदेखि 10 बजेसम्मको लागि चाहिँ क्वेसन एन्सर सेसन लिएर आएको छु। तपाईँहरू सबैजना तयार हुनुहुन्छ भन्ने आशा गरेको छु है त। सबैजना तयार हुनुहोला, सबैजना सन्चै हुनुहुन्छ नि है, सबैजना तयार हुनुहोला। कोरिया जाने सपना बुनेका छौँ हामीहरूले र हामीहरूले तपाईँलाई चाहिँ कोरिया जानको लागि एउटा पुलको माध्यम बन्न खोजिरहेका छौँ है। कहाँसम्म कतिसम्म सक्सेस भइन्छ, तपाईँहरूको माया ममता सपोर्टले गर्दा नै हामी सफल हुन सक्छौँ। त्यसको लागि हामीभन्दा बढी तपाईँ हुनुहुन्छ। तपाईँहरू भएर नै शिक्षक बनेका छौँ, विद्यार्थी भएर नै हामी गुरु बनेका हौँ है। तपाईँहरू हुनु भएन भने कसलाई पढाउने है त? भनेपछि के छ भन्दा शिक्षक बन्नु केमा पर्दछ त? विद्यार्थी भयो भने मात्रै, विद्यार्थी हुनुभयो भने मात्र शिक्षक बनिँदो रहेछ है त। त्यही भएर चाहिँ तपाईँहरूकै साथ सपोर्टले गर्दा नै हामी अगाडि बढ्ने हो र तपाईँहरूलाई पनि हामीले अगाडि पक्कै पनि बढाउँछौँ। र एउटा कोरिया जाने सपनामा चाहिँ खुट्टा उचाल्यो भने पो बल्ल डेस्टिनेसनमा पुगिन्छ होइन। त्यसैले गर्दा तपाईँलाई हामीले खुट्टा उचाल्ने चाहिँ हामी चाहिँ प्रयास गर्छौँ। तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला भन्ने अपेक्षा गर्दछौँ है त। ल, अब यति भन्दै आज सबैजना रेडी हुनुहुन्छ भने एकचोटि सबैजना रेडी ओके छ सर भन्नुहोला। र अनि हाम्रो हिजो हामी 33सम्म गरेको थियौँ लिसनिङ, त्यहाँबाट चाहिँ कन्टिन्यू अब आजबाट चाहिँ 34बाट कन्टिन्यू गर्छौँ है त। सेट 5को 34 है त। ल, सबैजना ओके हुनुहुन्छ भने ओके भनेर भन्नुहोला है त। है, हाम्रो फेसबुकमा पनि हाम्रो लाइभ छ, फेसबुकमा गएर पनि तपाईँहरूले आज पनि फेसबुकमा गएर कमेन्ट गर्नु। यो किनभने हाम्रो यो ऱ्यापिड फायर चाहिँ गर्दैछौँ के अब यो गर्दै गर्दाखेरि हामी जुमबाट पनि पढाउँछौँ है। अहिले चाहिँ एक दुई दिनलाई चाहिँ यसबाट हामीले प्र्याक्टिस गर्दैछौँ, पछि चाहिँ अनि 10 बजेपछि चाहिँ हामीले यसलाई गर्छौँ। अहिलेलाई चाहिँ यही गर्दैछौँ। सबैजना चाहिँ फेसबुक लाइभमा चाहिँ जोडिनु होला र सामगुरुको पेजबाट चाहिँ सबैजना चाहिँ कनेक्ट हुनुहोला र सेयर पनि गरिदिनु होला है त। सबैजनाले सेयर गरिदिनु होला। सेयर जति सेयर गर्नुभयो त्यति नै हामीलाई ऊर्जा मिल्नेछ र धेरैजनाले ज्ञान हासिल गर्न सक्नुहुनेछ है, ज्ञान प्राप्त गर्न सक्नुहुनेछ है। ल, अब हामी चाहिँ सुरु गर्छौँ है त। के छ सर, रेडी हुनुहुन्छ? ल है, अब हामी चाहिँ हिजो 33सम्म गरेका थियौँ सेट 5को भने आज 34बाट चाहिँ सुरु छ। लिसनिङ हो, मजाले राम्रोसँग सुनेर चाहिँ एन्सर लगाउनु होला। को कति कुन ऱ्याङ्कमा आउनुहुन्छ त्यो पनि म तपाईँलाई देखाउने छु। कोही कति सेकेन्डमा कसले कति मिलाउनुहुन्छ र कसले बढी मिलाउनुहुन्छ र लास्टमा हाम्रो फाइनल रिभ्यू पनि हेर्नेछौँ। त्यहाँसम्म चाहिँ तपाईँहरू धैर्य गरेर बस्नुहोला है। सबैजना रेडी? ल है त। ल, रेडी हुनुहुन्छ भने अब हामी सुरु गरौँ है त। ल, कमेन्ट के छ? कमेन्ट एकचोटि हेर्नु पाए हुन्थ्यो सर। यसो छ, सेट 5 भन्नाले हामीले गराइरहेको सेट 5 हो। तपाईँहरूलाई बिस्तारै उपलब्ध पनि गराउँछौँ हामीले है। यो चाहिँ हाम्रो विद्यार्थीहरूलाई, तपाईँ जुन जोइन भएको विद्यार्थीहरूलाई चाहिँ हामीले यो उपलब्ध पनि गराउँछौँ है त। तपाईँलाई यो क्वेसन हामीले त्यो पनि हामीले रेकर्डेड पनि छ हाम्रो है, तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ है त। ल, अब हामी चाहिँ सेट 5को चाहिँ 34 नम्बरबाट चाहिँ सुरु गर्छौँ। तपाईँहरू सबै तयार हुनुहुन्छ भने छ है, तयार हुनुहुन्छ भने छ। एउटा भनाइ छ नि होइन, निन्द्रा पुरा नभए आँखा पोल्छ है, निन्द्रा पुरा नभए आँखा पोल्छ है, सपना पुरा नभए मन पोल्छ अरे के है। हाम्रो निन्द्रा पुरा भएको छैन कि अथवा सपना पुरा भएको छैन है। सपना पुरा नभएपछि के हो त, मन पोल्छ है। त्यो मनलाई शीतल बनाउनलाई चाहिँ हामी आइपुगेका छौँ है। तपाईँको मनमा चाहिँ शीतल गर्नलाई, मलम लगाउनलाई हामी आइपुगेका छौँ। तपाईँहरू पनि तयार हुनुपर्दछ है त। ल, सुरु गरौँ अब आजको क्वेसन एन्सर सेसन है। ल
ल, जुमको साथीहरू तपाईँहरूको यहाँ कमेन्ट अफ हुन्छ। अब सबैजना उता जानु पर्यो फेसबुक लाइभमा है। फेसबुक लाइभको म यहाँ लिङ्क दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर त्यहाँ जानुहोस् है, उता जोइन गर्नुहोस् सबैजना।
ल है त, सरले पनि तपाईँलाई सूचना दिइहाल्नुभयो। फेसबुकमा चाहिँ सबैजना जोडिनु होला। जुममा चाहिँ अहिले जुममा कमेन्ट अफ भइसकेको छ, सबैजना फेसबुकमा जानु होला। सबैजना रेडी भएर चाहिँ कमेन्ट गर्नु होला। कसले कति गर्नुहुन्छ सबै कुरा चाहिँ तपाईँको नामदेखि लिएर सबै कुरा चाहिँ हामीले यहाँ हेर्न सकिन्छ, देख्न पनि सकिन्छ है त। ल, अब हामी सुरु गरौँ। ल, हामी आज चाहिँ 34 नम्बर भनेको मतलब यसमा चाहिँ बाहिर देख्दाखेरि चाहिँ हाम्रो सिस्टममा चाहिँ 14 छ, नम्बर चाहिँ के हो त 34 है, 34 छ। अब तपाईँहरू चाहिँ एकदम रेडी भएर सुन्नु होला है त। ल, समय अब सुरु हुन्छ। प्ले गरिदिनु सर। प्ले गर्नुहोस्।
34번 이 운동화는 얼마예요?
23,000원이에요.
조금 비싸요. 깎아주세요.
그럼 21,000원 주세요.
이 운동화는 얼마예요?
23,000원이에요.
조금 비싸요.
Picture Picture फेरि पिक्चर।
깎아주세요.
그럼 21,000원 주세요.
अन गर्नु। ल है विद्यार्थी भाइ बहिनीहरू, आज यसको चाहिँ है यो सिस्टममा अब ट्रायल फेजमै भएको कारणले गर्दाखेरि चाहिँ यसलाई एकदम तपाईँहरूलाई एकदम बोर लागिरह्यो होला होइन। यसको चाहिँ पिक्चर चाहिँ अपलोड भएको रहेनछ कि फेरि सिस्टममा है। यो नयाँ ऱ्यापिड फायर भन्ने नयाँ एउटा सफ्टवेयर हो नि त यो, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ पिक्चर चाहिँ लोड भएको रहन्छ। अब हामी चाहिँ अब यो 15-16मा पनि पिक्चर लोड भएको रहन्छ है। यो म तपाईँहरूलाई पछि एक्स्ट्रा म तपाईँलाई भोलि या पर्सिमा चाहिँ यो तपाईँलाई फेरि गराउँछु है, गराउनु चाहिँ। तर अहिले आज चाहिँ हामी चाहिँ 37 नम्बरबाट सुरु गर्छौँ है त। 37 नम्बरबाट पिक्चर, यसको पिक्चर कहाँ छ? एकचोटि गर्दै गर्नु एकचोटि है।
ल, एकछिन विद्यार्थी भाइहरू, एकछिन चाहिँ हाम्रो यो सिस्टम अपडेट गर्न लागेको गर्दा 2 मिनट जति चाहिँ एकछिन वेट गर्नु ल, आउट हुनु पर्दैन। एकछिन चाहिँ हाम्रो यो भिडियो साउन्ड अफ हुन्छ ल, एकछिनलाई चाहिँ वेट गरिदिनु होला। मियानामनिदा।
ल है, अब फेरि पनि स्वागत छ तपाईँलाई। अब हाम्रो नयाँ, अब आज चाहिँ हामीले त्यो ऱ्यापिड फायर फेसबुकबाट गर्नलाई चाहिँ सिस्टम अपडेटको कारणले गर्दाखेरि त्यसले चाहिँ सपोर्ट गरेन अहिलेलाई। त्यही भएर हामी चाहिँ आज पिडिएफबाट है, सदा चाहिँ पिडिएफबाट पढे चाहिँ गरेर आज पनि हामी पिडिएफबाट चाहिँ हामी 34देखि चाहिँ हामी चाहिँ सुरु गर्छौँ है त। अब केही क्षणमा हुन्छ, तपाईँ सबैजना चाहिँ जुममै आउनु होला ल, जुममा चाहिँ जोडिनु होला सबैजना है, जुममा जोडेर चाहिँ एन्सर लगाउनु होला। र यहाँ म कमेन्ट, तपाईँहरूको कमेन्ट पनि म हेरिहाल्छु है। यसलाई अब हामी यसबाट चाहिँ सुरु गर्छौँ है। सर भयो, रेडी छ? सबैजना जोडिनु होला ल, सबैजना जोडिनु होला। जुममा कमेन्ट गर्नु होला, जुममा जोडिनु होला ल। फेसबुकमा पनि छ हाम्रो, फेसबुकबाट चाहिँ सेयर गरिदिनु होला, त्यहाँ चाहिँ कमेन्ट गर्दा पनि हुन्छ, तर कमेन्ट चाहिँ देखिँदैन है। त्यहाँबाट गर्दाखेरि चाहिँ भनेको यहाँ हाम्रो स्क्रिनमा देखिँदैन, उतापट्टि कमेन्ट त भइहाल्छ है त। ल एकैछिन धैर्य गरिदिनुहोस्, अब एकै मिनट है, त्यसपछि हाम्रो सुरु हुन्छ है त। ल यो अब यो सिस्टम पनि अब आजै होला सायद, भोलिबाट चाहिँ हामी यस्तो कमी कमजोरीहरू हामीले हुन दिँदैनौँ है त। तपाईँहरूलाई ढुक्क हुनुहोस् त्यसको लागि चाहिँ है। सिस्टम त हो नि, आफ्नो हातमा नभएको कुरा है। ल सबैजना रेडी हुनुहुन्छ नि है? ल जुममा आउनुभयो सबैजना। ल म कमेन्ट हेर्छु है त एकचोटि। ओके सर, जुममै पढाउँ भन्नुभएको छ। ल ठिक छ, सञ्जय तामाङ ओके सर भन्नुभएको छ। ल जुममा नै पढाउँ है। ओके रुद्र सी ओके भन्नुभएको छ है। ल तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। अब हामी सुरु हुँदैछ है त। क्यामेरा देखिराख्नु भएको छ नि होइन? ल एकदम देखिएको छ सर भन्नुभएको छ ग्यालेक्सी। ए ल ल सबैजना चाहिँ एक्टिभ हौँ है त। ल अब चाहिँ सुरु हुन्छ है त सबैजनाको। ल ल अब चाहिँ हामी सामसिप सा है, सामसिप सा भन्नुभएको 34 नम्बरको अब लिसनिङ गर्दैछ। अहिले बजेको थियो तर अहिले पिक्चर थिएन। अब चाहिँ हामी लिसनिङ शुद्ध पिक्चर हेरेर गर्छौँ है त। ल ल सर बजाइदिनुहोस्।
38에서 40번 다음 중 들은 내용과 같은 것은 무엇입니까?
होइन, 34।
34번 이 운동화는 얼마예요?
23,000원이에요.
조금 비싸요. 깎아주세요.
그럼 21,000원 주세요.
이 운동화는 얼마예요?
ल लगाउँ है। कमेन्ट कमेन्टको लागि राखिदिनु पर्ने छ।
23,000원이에요.
조금 비싸요. 깎아주세요.
इभन भन्नुभएको छ।
그럼 21,000원 주세요.
ल ल रूपा मगर इभन भन्नुभएको छ, रोजन इभन भन्नुभएको छ, प्रेम इभन भन्नुभएको छ है, रुद्र सङ्गीता इभन भन्नुभएको छ, ग्यालेक्सी सञ्जिता छिमै इभन भन्नुभएको छ, Ivan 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 Ganesh Thapa Prem Rojan Ivan भन्नुभएको छ, ग्यालेक्सी 20 इभन भन्नुभएको छ है। ल सबैजनाले इभन भन्नुभएको छ, भुवन आचार्य इभन भन्नुभएको छ। ल है सबैजनाले लगभग सबै भने के भन्छ त, यो उन्दुमा कति हो भन्छ, अल्मायो भनेछ। के छ त, इमान सामछन ओनियो भन्छ, चोकुम फिसायो अलिकति महँगो भयो, चोकुम काक्का चुसेयो भन्छ, अलिकति घटाइदिनुहोस् भन्छ है। त्यसो भए क्रम इमान छनोन चुसेयो, इमान छनोन है। के भयो त एन्सर चाहिँ इमान छनोन भनेको 20,000 र 1,000 है। मानोन भनेको 10,000, इमान भनेको 20,000 र छनोन भनेको छन भनेको के त 1000 भनेपछि 21,000 वन चाहिँ दिनुहोस् भन्छ। अब यसलाई भन्न त पहिला यो भनेको थियो है, यसले घटाएर कतिमा दिने भयो त? इमान छनमा दिनु। त्यो एन्सर चाहिँ के भयो त? इबन भयो। यसमा सबैले मिलाउनु भएको छ। ल अब हामी चाहिँ नेक्स्ट 35 नम्बरमा जाउँ है। ल हेर्नु है त सबैजनाले। ल
35번. 지금 무슨 일을 하고 있어요?
과일에 봉지를 씌우고 있어요.
지금 무슨 일을 하고 있어요?
과일에 봉지를 씌우고 있어요.
ल रूपा मगर इबन भन्नुभएको छ, सानुदोङ तामाङ इबन भन्नुभएको छ, गणेश थापा इबन, रूपा मगर इबन, सानुदोङ तामाङ इबन, ग्यालेक्सी छिमो छ्योमी इबन भन्नुभएको छ, रोजन भुवन आचार्य इबन भन्नुभएको छ। ल है त 지금 무슨 일을 하고 있어요 भन्छ, अहिले के काम गरिरहनु भएको छ भन्छ। के त 과일에 봉지를 씌우고 있어요 हैन। के छ त भनेको चाहिँ 봉지를 भनेको झोला चाहिँ 씌우고 있어요 हैन। 봉지를 씌우다 भनेर हामीले पढेको थियौँ नि हैन। उच्चारण के हुन्छ त? सिउदा हुन्छ हैन, सुई हुन्न कि सिउदा, अगाडि चाहिँ के हुन्छ? सिउदा, 봉지를 씌우고 있어요 भनेपछि के भयो त? 봉지를 씌우고 있어요मा के छ त? यसमा हेरौँ है त, एकचोटि एन्सर चेक गरौँ, हेरौँ है। यो चाहिँ के हो त? मेउदाको चित्र होइन, यो मेउदा है। यो चाहिँ के हो त? फोङ्जिरुल सिउदा भनेको चाहिँ फलफुलमा चाहिँ के छ त कोरियामा भन्दा चराचुरुङ्गीले, किराले कुनै औषधि छर्ने बेलामा चाहिँ कोरियामा चाहिँ फलफुलमा चाहिँ के छ त प्लास्टिक झोलाले चाहिँ ढाक्ने गरिन्छ है। सर क्यामेरा अफ भयो जस्तो लाग्यो है। के छ त फोङ्जिरुल सिउदा भनेको चाहिँ के छ त कोरियामा चाहिँ फलफुललाई चाहिँ ढाक्ने काम गरेको हुन्छ कि है। झोलाले ढाक्ने है, झोलाले ढाक्ने काम गर्छ है। यो चाहिँ के छ उन्दोङ्गा किन्न लागिरहेको छ है, उन्दोङ्गारुल सागो 있어요। यो चाहिँ के हो त थोङसान हागो 있어요, थोङसान है, थोङसान। यो चाहिँ के उन्दोङ्गारुल सादा छ, त्यही भएर यसमा के हुन्छ फोङ्जुरिल सिउगो 있어요 भन्छ है। भनेपछि के छ फलफुलमा चाहिँ झोलाले कभर लगाइरहेको छु भन्छ अथवा ढाकिरहेको छु भन्छ। त्यही भएर एन्सर के हुने भयो त यी पनि त सबैजनाको मिलेको छ है त। ल अब हामी नेक्स्ट 36 मा जाउँ है त। क्यालेन्डर कतिको देखेको छ तपाईहरुकोमा है? ल क्यालेन्डर एकचोटि कतिको देखेछ सबैले देखेको?
36번. 이 옷을 언제 샀어요?
작년 7월 5일에 샀어요.
이 옷을 언제 샀어요?
작년 7월 5일에 샀어요.
ए आफैले जुम गर्न मिल्ने छ, स्क्रिन सेयर गरिदिनु भएको छ। ए ल एन्सर लगाउँ ल। ल साम्राज्ञी इल्बन भन्छ, रुद्र इल्बन भन्नुभएको छ है, रूपा मगर इल्बन भन्नुभएको छ, भुवनाचार्य इल्बन। ल है त एकचोटि हामी ग्यालेक्सी इल्बन भन्नुभएको छ, एकचोटि यसमा हेरौँ। यी वसुल अन्जे 700 भनेर सोधिरहेको छैन। यी वसुल अन्जे 700 भनेको छाङन्यन, छाङन्यन होइन, छाङन्यन भनेको त गत वर्ष है। गत वर्ष के छ त छिरोल सी ओइले हो कि के त छाङन्यन छिरोल ओइरे 700 भनेको छैन, हो कि भन्नु त? गत वर्ष छाङन्यन भनेको के त गत वर्ष है। है छाङन्यन लेख्छ लेख्ने बेलामा चाहिँ, तर उच्चारण चाहिँ के हो त छाङन्यन हुन्छ है। छाङन्यन, छाङन्यन भनेको गत वर्ष है।
गत वर्ष अथवा अर्को यसलाई के भन्छ? छिनान हे पनि भन्छ है। छिनान हे भनेको गत वर्ष है। यसलाई चाहिँ के भन्छ? नेनन पनि भन्छ है, ने न्यन है, अर्को वर्ष अथवा थाउम न्यन अथवा थाउम हे है, थाउम हे। त्यसै गरेर छिर होइन त, अर्को यो चाहिँ ओरे पनि भन्छ, ओर हे यो वर्ष है, अथवा इबन हे अथवा इबन न्यन है। अनि यो त भइहाल्यो है। भनेपछि के छ त? ओरे अथवा इबन न्यन अथवा इबन हे है, हे भनेको वर्ष हुन्छ। त्यसै गरेर होइन छिनान हे छाङन्यन भन्यो भने के छ? गत वर्ष। ओरे अथवा इबन हे अथवा इबन न्यन भन्यो भने यो वर्ष, र थाउम न्यन ने न्यन थाउम हे भन्यो भने अर्को वर्ष। भनेपछि यो वर्षको चाहिँ गत वर्षको 7 महिनाको 5 गते हो, 7 महिनाको 5 गते किने भन्छ। त्यही भएर एन्सर के हुने भयो त? एल। एकचोटि सर फेरि बजाइदिनु त एकचोटि, यो केही छ, कसरी के कमेन्ट गर्नुभएको छ?
36번 이 옷을 언제 샀어요?
작년 7월 5일에 샀어요.
이 옷을 언제 샀어요?
Colour change गर्नु पर्ला।
작년 7월 5일에 샀어요.
ल है, यसको कलर थोरै चेन्ज गरेर लेख्छु, केही परिवर्तन हुन्छ कि है। यो देखिन्छ देखिँदैन हेर्नु त, यो झन् देखिँदैन होला।
स्क्रिन सेयर क्यामेराको बटन पनि छ, त्यहाँ क्लिक गर्नुहुन्छ भने देखिन्छ।
केमा?
त्यहाँ स्क्रिन सेयर पनि छ, क्यामेरा पनि छ। स्क्रिन सेयरमा क्लिक गर्नुहुन्छ स्क्रिन देखिन्छ, क्यामेरामा क्लिक गर्नुहुन्छ क्यामेरा देखिन्छ।
तपाईँहरूले चाहिँ स्क्रिन सेयरमा क्लिक गर्नु भने स्क्रिन क्यामेरा यो स्क्रिन देखिन्छ, र अर्को क्यामेरामा चाहिँ तपाईँले क्लिक गर्नु भने यहाँ लेखेको कुरा देखिन्छ है त सबैजनाले है त। दुईवटा कुरा छ त्यहाँ होइन, एउटा चाहिँ के छ त स्क्रिन सेयर छ, एउटा चाहिँ क्यामेराको छ। त्यो क्यामेरामा तपाईँ खिच्नुभयो भने त्यसमा चाहिँ तपाईँले यो लेखेको कुरा देख्नुहुन्छ है त। ल देख्नुभयो कि नै हेर्नु त, देख्नुभयो कि नै हेर्नुहोस्। यसमा कमजोर देखिएको छ जस्तो लाग्यो साथी भन्नुभएको छ सञ्जय तामाङले। ल हेर्नुहोस् त, एकचोटि चेक गर्नुहोस् त, मैले त देखेको छु भन्नुहोस् साम्राज्ञीजीले। ल है त, कसैको अलिकति नेटको प्रब्लमले गर्दा हुनसक्छ है, त्यसलाई चाहिँ हामी यताबाट हो भने हामीले यसलाई करेक्सन गर्दै लैजाउँला, त्यताबाट हो भने तपाईँहरूले पनि अलिकति नेट टिप्ने ठाउँमा चाहिँ गर्नु पऱ्यो है। ल ग्यालेक्सी सबैले लगभग धेरै देख्नु भएको रहेछ। ल अब हामी चाहिँ 37 है, यो बुझ्नु भयो भने मैले भन्न खोजेको कुरा यिनीहरूको है। ल अब हामी चाहिँ 37मा जाउँ है त। अहिले एकछिन है, यसमा 1 2 3 4 है, यसको नम्बर देखिन छ। ल ल प्ले गरिदिनु सर एकचोटि।
37번 병원은 어디에 있어요?
학교 맞은편에 있어요. 학교 건너편에 있어요. 빵집 오른쪽에 있어요. 대학교 옆에 있어요.
병원은 어디에 있어요?
학교 맞은편에 있어요. 학교 건너편에 있어요. 빵집 오른쪽에 있어요. 대학교 옆에 있어요.
ल है, अस्पताल कहाँ छ भनेर सोधेको छ है। ल सञ्जय तामाङ, ल मैले 9:42 भइसकेको छ है, आज समय त गइसकेको छ। पर्ने छ टपमा स्क्रिन सेयरको अप्सनबाट रुद्रसी 11 हुनुहुन्छ, सानो दङ तामाङ इभन, सानो दङ इभन, भुवन आचार्य 11 है। ल ल कमेन्ट गरौँ, खोइ त कमेन्ट गर्नुको फेरि बजाउनु पर्छ भने फेरि बजाउँला। ल फेरि एकचोटि बजाइदिनु सर।
37번 병원은 어디에 있어요?
학교 맞은편에 있어요. 학교 건너편에 있어요. 빵집 오른쪽에 있어요.
대학교 옆에 있어요.
병원은 어디에 있어요?
학교 맞은편에 있어요. 학교 건너편에 있어요. 빵집 오른쪽에 있어요. 대학교 옆에 있어요.
ल है, ल तपाईँहरूलाई यही कुरा सिकाउँछु भनेर नै मैले यो क्वेसन बनाएको है। तपाईँहरूलाई यही कुरा खन्न फेन र माजुन फेन भनेको पनि तपाईँहरूले भने जस्तै गरेर एउटै हो है। अब यसमा पनि अलिकति फरक चाहिँ छ कि है, माजुन फेन र खन्न फेन। माजुन फेन भनेको के हो त? आम्ने सामने हुने हो कि, आफ्नो ठ्याक्कै जस्ट अगाडि हुनेलाई माजुन फेन भन्छ भने खन्न फेन भनेको अलिक पारिपट्टि त पारिपट्टि, दुइटै के हो त हेर्नु है। यसमा हेर्नु, एक नम्बरमा के छ त? माजुन फेन भनेछ है। माजुन फेन छ, अर्को चाहिँ के हो त? खन्न फेन छ है। है माजुन फेन भनेको ठ्याक्कै हेर्नु त, यसको यो हाकिएको डाइरेक्ट छ नि, यो चाहिँ माजुन फेन भयो कि है। डाइरेक्ट हाकिएको के छ त? सिधै छ, माजुन फेन भयो। यो चाहिँ के भयो त? अलिकति साइडमा छ अथवा यहाँतिर हुनसक्छ अथवा यतातिर अझै हुनसक्छ। यो चाहिँ के हो त? यो चाहिँ खन्न फेन हुन्छ कि है, खन्न फेन है। बुझ्नुभयो? यो एक कुरा एउटै त एउटै हो है, तर के छ त फरक चाहिँ? माजुन फेन भनेको आम्ने सामने अगाडि सिधा, अब खन्न फेन भन्यो भने पारिपट्टि। जस्तै अब यहाँ चाहिँ यो सुपर मार्केट छ नि, सुपर मार्केटको तपाईँको यतापट्टि रोड छ, रोडमा चाहिँ यहाँ थिम तपाईँको मानौ यहाँ थिम चाहिँ थेसागवान छ है, है थेसागवान छ, लाइब्रेरी हाम्रो एमबिसी छ भनेपछि यसको चाहिँ पारिपट्टि हुन्छ कि यहाँ चाहिँ माजुन फेन हुँदैन। माजुन फेन चाहिँ के हो त? थ्याक्यो हुन्छ है। त्यही भएर चाहिँ के छ त भन्दाखेरि चाहिँ माजुन फेन भनेको सिधा, खन्न फेन भनेको पारिपट्टि। माजुन फेन पनि पारिपट्टि त हो तर सिधाको पारिपट्टि, र खन्न फेन भनेको नि पारिपट्टि हो तर अलिकति वरपर दायाँ बायाँ, त्यस्तो बेलामा चाहिँ खन्न फेन भनेपछि अब यहाँ माजुन फेन भन्न पाइयो कि पाइएन? यसलाई माजुन फेन भन्न पाइएन, किन हामीलाई फेङ्गन सोधेको छ, त्यही भएर यो चाहिँ के त खन्न फेनमा चाहिँ एन्सर लगाउनु पर्यो है, इभनमा एन्सर है। यो चाहिँ तपाईँहरूलाई यही कुरा सिकाउँ भनेर नै मैले चाहिँ यसलाई चाहिँ गरेको। यसमा के कमेन्ट कसैको छ भने आज आएर भए भन्नुभएको छ, के भन्नुभएको छ है? ल थोक्क मेरो पढाइ आजसम्म एउटै भनेर पढेँ, जुन दिनदेखि टाउको टोपीलाई मोजा भनेर पढेँ त्यस दिनदेखि पागल हुन्छु होला भनेर सोचेको थिएँ, आज आएर भए। होइन होइन यस्तो है। भनेपछि के छ त भन्दा माजुन फेन र चाहिँ के छ त खन्न फेनमा चाहिँ फरक एउटै त एउटै नै हो होइन। मैले भने तपाईँले एउटै हो, पारिपट्टि त हो तर सिधा पारिपट्टि र अलिकति फरक पट्टिमा है, नत्र एउटै भए त किन अलिकति फरक त भइहाल्छ। तर इक्जाममा हामीलाई यसरी नसोध्न पनि सक्छ, किनभने एकै ठाउँ राखिदिएको छ, त्यो पनि जानिहाल्नु केही गरी यतै लोकल एरियाहरूमा यहीँ हाम्रो उसमा चाहिँ इक्जाममा पनि सोधिराखेको हुनसक्छ, सोध्न सक्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँले लगाउनुपर्छ है त। के गरी इक्जाममा आयो भने पनि त्यो ठ्याक्कै पारिपट्टि र अलिकति पारिपट्टि भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब हामी जाउँ 38मा है त।
38에서 40번 다음 중 것은 무엇입니까?
ल सुनौ है त।
38번 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해오고 있습니다. 사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다. 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목공사를 수행해오고 있습니다.
사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다.
ओके, सुन्नुभयो कि नै कमेन्ट गर्नुहोस् त, साउन्ड आएको थियो?
फेरि सुरुबाट सुन्नु है त।
38번 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해 오고 있습니다. 사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다. 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해 오고 있습니다. 사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다.
है, अलिकति लामो छ। डबल साउन्ड आयो।
अब एकचोटि प्ले हुन्छ, आयो साउन्ड आयो भने आयो भने।
ल, अब एकचोटि अझ यो फाइनलचोटि प्ले गर्दै हुनुहुन्छ, अझ एकचोटि सुन्नु होला। ल, अब चाहिँ डबल आउँदैन होला।
साउन्ड आयो भने आयो भने।
साउन्ड डबल आयो भने भन्नु होला। ल,
भनेको सुन्यो भने।
38번 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해 오고 있습니다. 사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다. 토목은 도로, 철도, 공항, 교량, 댐 등 사회 기반 시설을 건설하는 공사를 말하는데 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해 오고 있습니다. 사막을 녹지로 만들기 위한 20세기 최대 규모의 토목공사로 사막의 녹색혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다.
अब तपाईँहरू कसैको सुनिएको छ भन्नुहुन्छ, कसैको सुनेको छैन भन्नुभएको छ है। एकचोटि के छ त प्रब्लम, यो हाम्रो टेक्निसियन सरले नै हेर्दै हुनुहुन्छ। एउटा बाटो आएको छ, एउटा बाटो छैन सर भन्नुहुन्छ। रुद्र र इभन भन्नुभएको छ। अहिले त सुनिएको छ सर भन्नुहुन्छ, एकदम सुनिएको छ सर भन्नुभएको छ ग्यालेक्सीले। रोजनले इभन भन्नुभएको छ। ल, एन्सर पनि लगाउँ त। ल, साउन्डमा अहिले त सुनेको छ भन्नुहुन्छ, अहिलेको लिसनिङ चाहिँ सुनिएन हो। साउन्डमा अहिले छैन प्रब्लम भन्नुभएको छ। क्वेसनमा प्रब्लम भयो भने त बर्बाद भयो होइन, म बोलेको मात्रै सुनेर त भएन। सुनियो सर भन्नुभएको छ। ल सामरेजी लगाउनु त, ल हजुरले लगाउनु त।
सुनिसक्नु भयो। ए ल है त, ल अब चाहिँ हामी यसमा हेरौँ। यसमा के तपाईँलाई एक्सप्लेन गरिदिनु पर्ने छ भने म एक्सप्लेन गरिदिन्छु। ल एकछिन बजाइदिन्छु, बजाउँदै रोक्दै गर्न मिल्छ मिल्दैन? ल त्यसो भए हामी अगाडि बढाउँ है त। यो हाम्रो किताबकै क्वेसन पनि छ यो है। यसमा केही तपाईँलाई केही जस्तो केही कुराहरू बुझ्नु भएन भने हाम्रो यो चाहिँ थोमक खोङ्सा भनेको यो चाहिँ हाम्रो च्याप्टर 45 ए 44 मा है, 44 मा छ, 44 मा गएर हेर्न पनि सकिन्छ। र त्यो केही गरी केही प्रब्लम आयो भने चाहिँ मलाई अथवा हामीलाई चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई बुझाइदिन्छु है त। ल अहिले चाहिँ हाम्रो यो चाहिँ लिसनिङ चाहिँ कन्टिन्यू बन्ने भएको रोक्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ एक्सप्लेन गर्नलाई अलिक गाह्रो भयो है त। ल अब हामी 39 मा जाउँ त। इक्जामै सम्झिनु न, फाइनल इक्जाम हो भने सम्झिनु यसलाई। सबैले मिलाउनु भयो, 40 मा 40 हानिराख्नु भयो अहिलेसम्म होइन, फाइनल इक्जामै हो भने सम्झिनु आज चाहिँ है। ल अब 39 को प्ले हुन्छ, सुन्नु होला है त। ल
39번 친환경 에너지는 자연에서 얻을 수 있고 환경 오염을 줄일 수 있는 에너지입니다. 태양의 빛을 이용하는 태양광 에너지, 바람의 운동 에너지를 이용하는 풍력 에너지, 바다의 조류 파도 등을 활용하는 해양 에너지, 그리고 지구 내부의 열을 오래도록 이용하는 지열 에너지가 대표적인 친환경 에너지입니다. 친환경 에너지는 자연에서 얻을 수 있고 환경 오염을 줄일 수 있는 에너지입니다. 태양의 빛을 이용하는 태양광 에너지, 바람의 운동 에너지를 이용하는 풍력 에너지, 바다의 조류 파도 등을 활용하는 해양 에너지, 그리고 지구 내부의 열을 오래도록 이용하는 지열 에너지가 대표적인 친환경 에너지입니다.
ल लगाउँ है सबैजनाले। साम्राज्ञी भन्नुहुन्छ, रुद्र साबन भन्नुहुन्छ। रुद्र साबन भन्नुभएको छ। ल लगाउँ त सबैजनाले। गणेश थापा साबन भन्नुभएको छ। साबन, सानोदुङ साबन, साउन्ड डबल आएको छ, क्लियर नै सुनेन छन् भन्नुहुन्छ। किन साउन्ड डबल आउनु कारण के होला सर? ठिक छ साउन्ड भन्नुभएको छ। ल एन्सर सबै लगाइसक्नु भयो, लगभग सबैले 1 र 4 लगाउनु भएको छ है। साम्राज्ञीले कति लगाउनु भयो त?
Recording in progress.
ल अब हामी सुरु गरौँ है त। त्यसो भए यसको एन्सर छ है, सबैजनाले लगाएको भन्दा बिल्कुल फरक छ है त। यसमा चाहिँ के छ त, 1 नम्बर लगाउनु भएको छ, 1 नम्बरको एन्सर, ए 4 नम्बरको एन्सर लगाउनु भएको छ, 4 नम्बरको एन्सर होइन, यसको एन्सर हो 2 नम्बर है। साम्राज्ञीले लगाउनु भएको छ 2 है। ल यसमा हेर्नु, थेहाङवाङ भनेको यो चाहिँ सौर्य ऊर्जा हो कि है, सौर्य ऊर्जा एनर्जी रुल फारामे हिमुल, हावाको चाहिँ शक्तिलाई इयोङ हामीदा प्रयोग गरिन्छ अरे। के छ त भन्दा सौर्य शक्ति, सौर्य ऊर्जा सौर्य एनर्जी भनेको ऊर्जा चाहिँ फारामे भनेको हावाको बललाई प्रयोग गरिन्छ अरे। हावाको बललाई प्रयोग गरेर सौर्य ऊर्जा निकालिन्छ र हामीले निकालिन्न नि है, त्यही भएर यो मिलेन। यी पनि हेर्नु, हेयाङ एनर्जी, हेयाङ भनेको त सामुद्रिक ऊर्जा है, सामुद्रिक ऊर्जा चाहिँ फादाए समुद्रको फादो भनेको छाल के छाल ना छोरियो रुल भनेको छोरियो भनेको ज्वारा भाट हुन्छ नि, ज्वारा भाटाहरू के भाट भनेको चाहिँ आउँछ नि समुद्रमा सामुद्रिक छाल ज्वारा भाटहरू आएर चाहिँ एकदम आँधी तुफान आयो भन्छ नि, त्यो चाहिँ के हुन्छ सामुद्रिक छाल अथवा ज्वार भाटाहरूलाई योङ हामीले प्रयोग गरिन्छ हो नि है। ह्याङ भनेको त समुद्रको इनर्जी, सामुद्रिक इनर्जी चाहिँ के छ समुद्रको छाल अथवा ज्वार भाटाले द्वारा चाहिँ बनाइन्छ अथवा त्यो ज्वार भाटालाई प्रयोग गरिन्छ भन्छ। त्यो एन्सर भयो हाम्रो। फुङन्याङ इनर्जी भनेको चाहिँ हावाबाट निक्लिने इनर्जीलाई चाहिँ है छिगु नेबुए भनेको चाहिँ के त पृथ्वीभित्रको यरुल, पृथ्वीभित्रको है, यो भनेको छिगु नेबु भनेको पृथ्वीभित्रको हो, पृथ्वीभित्रको को यरुल भनेको तापलाई यो हामीले प्रयोग गरिन्छ अरे हो त। फुङन्याङ एनर्जी भनेको के हो त फारामे हिमुल, हावाको बलद्वारा चाहिँ गराइने इनर्जी हो, त्यही भएर यो पनि मिलेन। अब दुई नम्बरको मिलेपछि त अरू त मिल्नै भएन, अरू मिलायो भने त हामी बिग्रियौँ भन्ने सम्झे हुन्छ, त्यही भएर एउटा बिग्रिए मिलेपछि अरू त कसरी हुन्छ, धर्को तानेर हुन्छ कि बिगार्ने नै हो होइन। अब अरू नै मिल्न थाल्यो भने के हुन्छ, सकियो है त। अरू मिल्न भएन, एउटा मात्रै मिल्न पर्यो है त। सामान्य छियल एनर्जी भनेको, छियल एनर्जी भनेको भूगर्भीय ऊर्जा भनेको के, भूगर्भीय भनेको यो चाहिँ के छ त जमिनभित्रको चाहिँ इनर्जी भन्न खोजेको के। छियल एनर्जी नोन थेयाङ फित्सुल, थेयाङ भनेको सौर्यको किरण, सूर्यको किरण, सूर्यको किरण फादासा प्राप्त गरेर छन्गिरुल मान्दा विद्युत बनाइन्छ अरे हो त। छियल एनर्जी भनेको के हो त छिगु नेबुए यरुल योङ हाम्निदा छियल एनर्जी है। थेयाङ फित भनेको सौर्यको किरणलाई चाहिँ प्रयोग गरेर बनाउने थेयाङग्वाङ एनर्जी है। त्यसपछि चाहिँ हावाको चाहिँ बलले प्रयोग गर्ने फुङन्याङ एनर्जी, त्यही भएर यो चाहिँ गलत भयो, एन्सर नम्बर भयो इभन इम्निदा। ल तपाईँहरूको कमेन्ट हेर्छु है त म, कतिले के गर्नुभएको छ। 38 सल्मिङ गरिदिनुहोस् भनेछ भन्नुभएको छ हाम्रो गणेश थापाज्यूले चाहिँ है। 38 गरिदिनु भन्नुभएको रहेछ, ठिक छ। अहिले हुन्छ 38को पनि म यो लेखेको कुरा गरिदिँदा नि हुन्छ नि अहिले होइन, अडियो चाहिँ अलिकति प्ले गर्नलाई मिलेन, लेखेको कुरा चाहिँ गरिदिनु, म गरिदिन्छु है लेखेको कुरालाई चाहिँ है। ल यो बुझ्नुभयो सबैजनाले? ल त्यसो एकचोटि 38 नम्बर हेरौँ है त एकचोटि। तपाईँहरूले जुम गर्न मिल्छ भन्नुभएको छ कि होइन? ल यसमा हेर्नु, हानगुकुन कोरिया चाहिँ छुरो प्राय है, कोरिया चाहिँ प्राय खुने भनेको देशभित्र है, आन्तरिक के भनेको अन्तर्राष्ट्रिय होइन कि आन्तरिक होइन, राष्ट्रभित्र भनेको राष्ट्रभित्रको राष्ट्रिय भयो कि अन्तर्राष्ट्रिय होइन कि राष्ट्रिय है। छागुन थोमक खोङ्सा, थोमक खोङ्सा भनेको के हो त? सिभिल इन्जिनियरिङ निर्माण हो के हो त यो? सिभिल इन्जिनियरिङ खोङ्सा भनेको निर्माण, सिभिल इन्जिनियरिङ निर्माण। मान सुयङ हाको सुयङ हादा भनेको त लागू गर्नु अथवा सञ्चालन गर्नु है, सञ्चालन गर्नु भनेपछि कोरिया चाहिँ प्राय चाहिँ राष्ट्रिय साना खालका सिभिल इन्जिनियरिङ निर्माण चाहिँ सञ्चालन गरिरहेको छ अरे हो त होइन नि त। कोरिया त यत्रो ठुल्ठुलो सञ्चालन गरिरहेको छ, त्यही भएर यो चाहिँ भएन है, यो एन्सर मिलेन। इभन हेर्नु, लिबियाए थेसुरो भनेको लिबिया भनेको देशको नाम हो के, लिबियाको थेसुरो भनेको ठुलो नहर, सुरो भनेको नहर हो के है, भनेको थे भनेको ठुलो, जस्तै हाक्यु भनेको विद्यालय, थेहाक्यो भनेको विश्वविद्यालय अथवा ठुलो विद्यालय भन्छ नि, हो। त्यही भएर चाहिँ के छ त? थेसुरो भनेको ठुलो चाहिँ नहर, खोङसानु निर्माण चाहिँ हानगुके कोरियाको खिसुल्यागुरो भनेको प्राविधिक क्षमताद्वारा चाहिँ छिनेङ थोयत्ता, छिनेङ हादा भनेको त सञ्चालन हुनु है अथवा कन्टिन्युस हुनु भनेको सञ्चालन के थियो त? सम्पन्न भएको थियो भन्नु पर्यो है। कोरियाको चाहिँ प्राविधिक क्षमताद्वारा चाहिँ सम्पन्न भएको थियो भनौँ, सम्पन्न पास्ट टेन्समा छ, सम्पन्न भएको थियो है। त्यही भएर एन्सर के हुने भयो त? इभन छ यसमा। र सामागे, सामाग भनेको के हो त? हाम्रो मरुभूमि, के मरुभूमि, मरुभूमि, मरुभूमि नोक्सेक ह्याङम्याङ, नोक्सेक भनेको हरित क्रान्ति हो कि। नोक्सेक ह्याङम्याङ भनेको चाहिँ के हो त? नोक्सेक भनेको हरियो, ह्याङम्याङ भनेको चाहिँ क्रान्ति है, हरित क्रान्ति अथवा हरियो क्रान्ति। के छ त भनेको मरुभूमिको हरियो क्रान्ति चाहिँ हानगुकेछ कोरियामा खुङ्ने भनेको चाहिँ राष्ट्रिय सामागुल भनेको चाहिँ के छ त? मरुभूमिलाई फुरुगे मान्दुन साबमिदा भनेको फुरुगे मान्दुल्दा भनेको चाहिँ हरियो हुने गरी बनाउने, हरियो हुने गरी बनाउने साब भनेको कम्पनी हो अरे। भनेपछि के छ त? कोरिया यो चाहिँ लिबियामा बनाएको हो नि त, कोरियामा बनाएको होइन नि त, त्यही भएर यो एन्सर मिलेन। साबनमा हेर्नु, थोमो खोङसानुन खलमु खनमुल नेबुरुल कुमिनुन, कुमिदा भनेको के हो त? होइन, कुमिदा भनेको सजाउने हो कि, कुमिदा भनेको त सजाउने, सजाउने छागाबुल मारान्दा कामलाई चाहिँ बताइन्छ अरे हो त। थोमो खङ्सा भनेको त सिमेन्ट निर्माणले घरभित्रको चाहिँ घरभित्र कसरी सजाउने डेकोरेसन गर्ने कुरालाई जनाउँछ र? जनाउँदैन नि त। त्यही भएर के भयो त एन्सर? यो पनि मिलेन, एन्सर भयो 2 नम्बर है। ल 38 भयो, 39 भयो, 38मा केही छ कसैलाई समस्या? ल अब हामी चाहिँ 40 जाउँ है त। आजको माझिमाग पनि अब यही नै हुन्छ होला सायद आज है। ल सुनौ है त सबैजनाले, देखाइदिनु पर्यो। ल बजाइदिनुहोस् ल, सुनौ है त।
40번 공공장소에서는 다른 사람에게 피해를 주지 않도록 예절을 지켜야 합니다. 대중교통에서 큰 소리로 말하거나 냄새나는 음식을 먹으면 안 됩니다. 밤에 큰 소리를 내지 말고 이웃에게 피해가 가지 않도록 조심해야 합니다. 공공시설을 이용할 때는 차례를 지키고 어르신이나 임산부를 배려해야 합니다. 공공장소에서는 다른 사람에게 피해를 주지 않도록 예절을 지켜야 합니다. 대중교통에서 큰 소리로 말하거나 냄새나는 음식을 먹으면 안 됩니다. 공동주택에서는 늦은 밤에 큰 소리를 내지 말고 이웃에게 피해가 가지 않도록 조심해야 합니다. 공공시설을 이용할 때는 차례를 지키고 어르신이나 임산부를 배려해야 합니다.
ल लगाउँ है। ल गणेश थापा सामान, रूपा मगर सामान भन्नुभएको छ, साम्राज्ञी साबन भन्नुभएको छ, रुद्र साबन भन्नुभएको छ, सिमै साबन, रूपा मगर साबन, सानो तामाङ साबन, ग्यालेक्सी साबन, साबन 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 साबन, रमेश थापा, रूपा मगर। ल सबैले साबन भन्नुभएको छ है। ल अब यसमा त तपाईँले लिसनिङ राम्रोसँग बुझ्नु भएन भने पनि यसमा हेरेर पनि कति कुराहरू बुझ्न सकिन्छ है। 50% जति तपाईँहरूको 38 39 40मा आउनेहरू चाहिँ यस्ता कुराहरू चाहिँ हरप चाहिँ सुनेर दिने आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ केटाकेटी छैन भने है, केटाकेटीको छ भने चाहिँ त्यहाँ फेरि केटाकेटी केटाले के गर्यो केटीले के गर्यो भन्ने हुन्छ है।
तर यस्तो नर्मल्ली यो सूचनाहरू त्यस्तो छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँहरू है त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ अलिकति केटाकेटीको अथवा त्यस्तो छ भने त्यस्तो बेलामा चाहिँ ध्यान दिनु पर्यो, नत्र भने चाहिँ नर्मल्ली सूचनाहरू त्यस्तो कुनैहरूको बारेमा दिएको छ भने त्यसमा चाहिँ मिल्ने कुरा चाहिँ है त्यो चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। ल, यसको सही एन्सर पनि 4 नम्बर हो नि त। 1 मा छ खोङोङ छाङसोएसनुन खुन सोरिरो छनवा हेदो थमिदा अरे, सार्वजनिक स्थलमा चाहिँ ठुलो स्वरमा चाहिँ फोन गरे पनि हुन्छ भन्छ, त्यो होइन। नेम्से नानु उम्सिगुल थेजुङ थेतोङेस मग दो थेमिदा अरे भनेको नेम्से नानु भनेको गन्ध आउने खानेकुरा चाहिँ सार्वजनिक यातायातमा खाए पनि हुन्छ अरे, त्यो पनि होइन। खोङदोङ छुतेकेस नुन भनेको सार्वजनिक छुतेक भनेको आवास क्षेत्रमा चाहिँ के छ नुजुन फामे है, नुजुन फामे अबेर रातिमा चाहिँ खुन उमागुल थुरदो थेम्निदा सुने पनि हुन्छ भन्छ। र खोङगोङ सिसरेसनुन छारेल छिकीगो थारुन सारामुल फेरेया हाम्निदा भनेको खोङगोङ सिसरे नुन भनेको सार्वजनिक, खोङगोङ भनेको सार्वजनिक सुविधामा चाहिँ अनुशासनलाई पालना गरेर, छारेरुल छिकिदा भनेको के हो त अनुशासनलाई पालना गरेर थारुन सारामुल फेरे हाम्निदा अरू मानिसहरूलाई चाहिँ ख्याल गर्नु पर्दछ है, ख्याल गर्नु पर्दछ है। यो खोङदोङ छुतेक भनेको चाहिँ यो चाहिँ संयुक्त अपार्टमेन्ट हो कि संयुक्त बस्ने चाहिँ एउटा घरलाई के भन्छ खोङदोङ छुतेक भन्छ है त। अर्को थान्दोक छुतेक भन्छ, थान्दोक छुतेक भनेको एकल घर, यो भनेको संयुक्त धेरै मान्छेहरू बस्ने घरलाई के भन्छ त खोङदोङ छुतेक भन्छ है त। ल, आजलाई यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु है। नेल फोप्सिदा बाई बाई, आन्याङ छुमुसेयो है। केही कमी कमजोरीप्रति चाहिँ मियान हाम्निदा है। आजलाई यति गरौँ, भोलि फेरि भेट्नेछौँ है। तपाईँको रात शुभ रहोस्। आन्याङ छुमुसेयो, बाई बाई।